नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2079 सालमा लाग्ने सुर्य ग्रहण बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सुर्य ग्रहण विक्रम सम्वत 2079 सालमा कुन राशिलाई कस्तो असर पर्छ, कुन राशिलाई शुभ फल अथवा अशुभ फल प्राप्त हुन्छ, ग्रहण अवधिमा कति समय लाग्छ अथवा ग्रहण अवधि कति समयको रहनेछ, ग्रहण अवधिको सूतक कतिखेर लाग्नेछ र कुन देशबाट ग्रहण देखिनेछ, ग्रहण अवधिमा गर्नुहुने र नहुने कार्य लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरिनेछ। हजुर, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामी नेपाली मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। यो वर्ष मुख्य गरी दुईटा खण्डग्रास सुर्य ग्रहण लाग्नेछन्। पहिलो सुर्य ग्रहण विक्रम सम्वत 2079 साल वैशाख 17 गते वैशाख कृष्ण औंसी अथवा मातातिर्थ औंसीका दिन लाग्नेछ भने दोस्रो सुर्य ग्रहण कार्तिक 8 गते मंगलबारका दिन लाग्नेछ। वर्षको पहिलो सुर्य ग्रहण जुन मातातिर्थ औंसीका दिन लाग्ने सुर्य ग्रहण नेपालमा नदेखिने अथवा नेपालमा नलाग्ने हुनाले यसको कुनै प्रभाव पर्ने छैन नेपालमा। त्यसकारण सूतक लगायत ग्रहण अवधिमा बार्नुपर्ने केही पनि गर्नु पर्दैन। धेरै महानुभावहरूले मातातिर्थ औंसीका दिन ग्रहण लाग्छ अरे, आमाको मुख हेर्न र आमाको नाममा गरिने श्राद्ध गर्नुहुन्छ वा हुँदैन भनेर सोध्नु भएको छ। वास्तवमा यो ग्रहण नेपालमा नदेखिने, नेपालमा नलाग्ने हुनाले नेपालमा त्यस्तो केही पनि बार्नु पर्दैन। आमाको मुख हेर्न, आमाको सम्मान गर्नुहुन्छ। त्यसै गरेर आमाको नाममा, दिवंगत आमाको नाममा गरिने श्राद्ध कर्महरू गर्न पनि हुन्छ। वर्षको दोस्रो सुर्य ग्रहण भने विक्रम सम्वत 2079 साल कार्तिक 8 गते कार्तिक कृष्ण औंसीका दिन लाग्नेछ। यो ग्रहण नेपालका साथै युरोप, अफ्रिकाको उत्तर पूर्वी भाग र एसियाको दक्षिण पश्चिम भागबाट देखिनेछ। करिब 32 मिनट लाग्ने सुर्य ग्रहण नेपाली समयअनुसार दिउँसो 4 बजेर 52 मिनटमा हुनेछ भने साँझ 5 बजेर 24 मिनटमा ग्रहणको अवधि सकिनेछ। हिन्दू धर्ममा आस्थावानहरूका लागि कार्तिक 8 गते बिहान 4 बजेर 52 मिनटदेखि सूतक लाग्ने हुनाले भोलिपल्ट असार 9 गते सूर्योदयसम्म बालक, वृद्ध र बिमारीदेखि बाहेकले भोजन नगर्नु उत्तम हुनेछ। सूर्यग्रहणमा भोलिपल्ट सूर्योदय भएपछि मात्र भोजन गर्नु भन्ने शास्त्रीय मान्यता रहेको छ। यो सुर्य ग्रहण स्वाति नक्षत्रको तुला राशिमा लाग्नेछ। यो ग्रहण तुला राशिमा रहँदा लाग्ने हुनाले तुला राशिका जातकलाई बढी कष्ट हुनेछ। सुर्य ग्रहण फल कुन राशिलाई समग्रमा कस्तो रहनेछ? मेष राशिलाई स्त्री पीडा, वृष राशिलाई सुख बढ्नेछ, मिथुन राशिलाई चिन्ता, कर्कट राशिलाई व्यय अथवा खर्च बढ्ने, सिंह राशिलाई श्री प्राप्ति हुनेछ, कन्या राशिलाई क्षति हुनेछ, तुला राशिलाई घात हुनेछ, वृश्चिक राशिलाई खर्च बढ्नेछ, धनु राशिलाई लाभ हुनेछ, मकर राशिलाई सुख हुनेछ, कुम्भ राशिलाई माननाश हुनेछ र मीन राशिलाई कष्ट हुनेछ। यो सुर्य ग्रहण हेर्न वृष राशि, सिंह राशि, धनु र मकर राशिलाई जुरेको छ, अन्य राशिलाई जुरेको छैन। ग्रहण अवधिमा दीर्घ रोगी र गर्भवती महिलाले घर बाहिर ननिस्कनु शुभ हुनेछ। धार्मिक मान्यता अनुसार ग्रहण अवधिमा नयाँ कार्यको थालनी नगर्नु, खानेकुरा नखानु, सुत्ने, कपाल कोर्ने, दाँत माझ्ने इत्यादि कार्य नगर्नु उत्तम हुनेछ। यो अवधिमा ग्रहणको खराब प्रभावबाट बच्न सूर्य गायत्री मन्त्र जप गर्नु एवं आफ्नो इष्टदेवको आराधना गर्नु शुभ हुनेछ। ग्रहण सकेपछि नुहाई धुवाई गरेर आफ्नो गच्छे अनुसार दान पुण्य कामहरू गर्नु शुभ हुनेछ। ग्रहणको अवधिमा सकारात्मक वा ग्रहणको सकारात्मक वा नकारात्मक फल भने ग्रहण लागेपछिको 6 महिनाभित्रमा प्राप्त हुनेछ। हजुर, हामीले यो ग्रहण सम्बन्धी, सुर्य ग्रहण सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौं। त्यस्तै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीका लागि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँका दिनहरू शुभ रहून्। धन्यवाद। नमस्कार। जय श्री कृष्ण।